नमस्ते, कस्तो हुनुहुन्छ? एन्ड केमो नाचो guys, welcome back to my channel. फेरि पनि धेरै दिन बाद तपाईँहरू सम्पूर्णलाई मेरो भ्लगमा स्वागत छ। र आज के हुनेवाला छ तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। र अहिले चाहिँ हाम्रो केटाहरू गाडीमा चढिसकेको छ। एक केटा हेलो भन्दैन, हाम्रो यता छ एकजना,
हेलो गाइस, के पो आज चाहिँ होइन नयाँ भ्लग आउट हुँदैछ यसको च्यानलमा होइन, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। पछाडि पनि अब
यता पनि छ केटाहरू, रमाइलो छ ती केटाहरूलाई।
पैसा दिएको न, पैसा
हजुरहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। र आज चाहिँ धेरै दिन बाद बनाएको, सो I'm अलिक नर्भस है। अनि साथसाथै होइन आजको भ्लग बनाउनलाई चाहिँ I'm really excited है। अनि यहाँ चाहिँ एकदमै गर्मी छ, तल झापामा कस्तो छ थाहा अनि होइन गाइज, त्यही हो, अहिले चाहिँ अलिक गर्मी छ है, यहीँ गर्मी छ, तल झन् गर्मी हुन्छ होला होइन। केटाहरू एकदमै एक्साइटेड भइरहेको छ जानुको लागि, म पनि एक्साइटेड छु। र गाइज अब चाहिँ हामी गाडीमा चढ्ने हो, अब चाहिँ हामी हिँडेको guys. Let's move on to the video. Okay guys, अहिले चाहिँ हामी फिकल आइपुगिसकेका छौँ है। अनि यहाँबाट चाहिँ हामीले झापाको गाडी खोजेर जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै फिकलको चोकमा छौँ होइन। त्यो यो चाहिँ फिकलको चोक हो, यहाँबाट धेरै ठाउँ जान सकिन्छ। यताबाट इलाम गइन्छ, यताबाट चाहिँ झापा गइन्छ। अब हामी झापा साइड जाँदैछौँ है। यहाँबाट चाहिँ हामी झापा जानुपर्ने हुन्छ। गाडी पाइन्छ कि पाइँदैन थाहा छैन। अनि फिक्कलको नजारा चाहिँ कुछ यस्तो छ, फिक्कलमै यस्तो गरम छ, तल झापामा झन् कति गरम छ गाइज, हाम्रो हालत बिग्रिने होला है। त्यो हेरौँ गाइज के हुन्छ अब। ल दर्शकबिन, अहिले चाहिँ हामी कन्याममा झरेको अवस्था घुम्नलाई है। यो चाहिँ कन्यामको दृश्य हो है। आज चाहिँ हल्का नेपाली बोलिदिएको। अनि मेरो साथीहरू अगाडि गइसकेका छन्। अनि उपारि कन्याम लेखेको ठाउँ घुम्ने अरे नि त केटाहरू चाहिँ। हामी चाहिँ पहिलातिर पनि आइसकेको हो, तर पनि योपालि फेरि घुम्न आएको है। अनि त्यही हो, यो चाहिँ दृश्य तपाईँको कन्यामको कुछ यस्तो छ, कन्याम लेखेको होइन। अनि अब चाहिँ हामी यहाँ यसो फोटोसुट हान्छौँ अनि फेरि झापातर्फ निक्लिन्छौँ है। यस्तो छ यहाँ पारीको भ्लग चाहिँ मेरो पहिल्यै भ्लग बनाइसकेको छु, हजुरहरूले त्यो भिडियो हेर्न सक्नुहुनेछ है। लु केटाहरू चाहिँ एक्सनमा बसिसकेको छ। गाइज होइन, अब चाहिँ हाम्रो खाना आइसकेको छ, एकदमै गर्मी छ। अनि त्यही हो है, खाँदैछौँ अब खाना। यहाँ मासु छ, कुखुराको दाल छ, के के छ के के छ, अब खाइदिउँ है गाइज। खाएर भेट्छु तपाईँहरूसँग। कस्तो छ केटा हो खाना? खाना कस्तो छ? कस्तो छ खाना? ओइ खाना कस्तो छ? मिठो छ। मिठो छ। ल अब मेरो टेस्ट हुन्छ गाइज। त्यही हो गाइज, खाना खाँदैछौँ। यसले डिस्टर्ब गर्यो, केही छैन है। तर भयो अरे
मासु कम्ती हाल्दैछ होइन यहाँ।
मासुको पिस चाहिँ कम्ती रहेछ गाइज है। हाम्रो माथि चाहिँ भक्कु पाइन्छ, यहाँ चाहिँ दुई पिस मात्रै पाइने रहेछ। मिठो छ तर खाना चाहिँ त्यो गाइज होइन। अहिले चाहिँ हामी एकदम बेसी गर्मी भएर यहाँ आएको छौँ होइन। केटाहरू पनि पौडी खेल्दैछ, म पनि खेल्दैछु। अब म चाहिँ पस्न आँटेको, त्यही भएर फोन राखेर आउँछु है।
Once more, once more, once more हान्दै त केटाहरू। भयो भ्लगर, म भ्लगर चाहिँ ल भन्नु चाहनुहुन्छ?
ल गाइज होइन, एकदम मजा आइरहेको छ स्विमिङ पुलमा हेर्नु कतिको।
मजा आयो?
ए नगर न, म डुब्छु।
कतिको मजा आयो भन्नुहोस् हजुर,
एकदम मजा आइरहेको छ स्विमिङ पुलमा है। मेरो साथी यता छ।
कति कतिको मजा आयो? मासु
फोन चाहिँ वाटरप्रुफ होइन।
डुबाइदिउँ।
नगर न, नगर न, फुटेको छ, फुटेको छ फोन चाहिँ।
ओए ओए Bye bye.
ए यतै गर न, यतै। ल गाइज, अर्कोपट्टि गर्न, अर्कोपट्टि यस्तो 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 गर्न। ल गाइज होइन, एकदम मजा भइरहेको छ। हामी यसो उफ्रिँदै सुफ्रिँदै गरिरहेको छौँ है।
क्यामेराम्यान क्रेडिट छ, क्रेडिट
केटाहरू, ए केटाहरू सबैजना यहाँ न कस्तो भइरहेको छ? ए डोलै भिज्यो, फोन भिज्यो, यहाँनिर फोन भिज्यो।
देखाउनु।
यहाँ छ क्यामेराम्यान चाहिँ अघिदेखिको यता थियो,
सबैले सब फेरि यता गर्ने, सबैले यता
नमस्ते नमस्ते क्यामेराम्यान म।
क्यामेराम्यान चाहिँ यता थियो। अनि यहाँ छ हाम्रो केटाहरू सबैजना। कस्तो भइरहेछ? मजा छ केटाहरू? गहिरो कति छ देखाइदिइहाल गहिरो यहाँ। अनि गाइस त्यही हो, मजा आएछ। ओके गाइज है, हाम्रो स्विमिङ चलिरहेको छ। यहाँ पछाडि अर्को भ्लगर आउँदैछ, यसकोले चाहिँ फेसबुकमा हाल्छ। तेरो नाम भनिदिइहाल फेसबुकको, भन्न छिटो।
गोर्खे बोइज।
गोर्खे बोइज, यसकोलाई पनि गएर फलो गरिदिनुहोस् है। अनि यो स्विमिङ पुलको दृश्य यस्तो छ। अनि यहाँ पारि चाहिँ नानीहरू खेल्ने पनि छ, कहाँ भन्दाखेरि यहाँनिर चाहिँ नानीहरू खेल्ने पनि छ होइन। अहिले चाहिँ त्यो यहाँ फोटोसुट चलिरहेको छ। आ गाइज आइज फोटो।
पस्न बस छिटो
ए छोकेन पहिला त 550 भन्न ल। मेरो मैले
ल गाइज होइन, त्यही हो, मनोरञ्जन भइरहेको छ। हामी चाहिँ लगभग लगभग स्विमिङ पुल खेलेको एक घन्टा 2 घन्टा भयो होला है साथी।
भयो नि, मजा आएको छ, मजा।
तँलाई कस्तो भइरहेछ स्विमिङ पुल? यहाँ बर्थडे बोय, भोलिको बर्थडे बोय कस्तो भइरहेछ तँलाई?
ए बर्थडे भयो हाम्रो, बर्थडे भयो ह्याप्पी बर्थडे भोलिको लागि एडभान्समा ह्याप्पी बर्थडे।
ओइ ओइ कस्तो भइरहेछ स्विमिङ पुलको एक्सपिरियन्स? ओइ ए मनिष, ए नगर्न, ए नगर्न।
केक भोलि खानु, भोलि खानुपर्छ केक।
ओइ केटा, एक्सपिरियन्स कस्तो छ? एक्सपिरियन्स कस्तो छ?
दामी छ।
दामी छ।
साथी, ओ साथी, एक्सपिरियन्स कस्तो भयो त अनि?
ओके, दामी भयो।
लु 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 केटाहरू, लु हानिदेऊ न एउटा लु कला हानिदेऊ त। ए फोटो भिडियो त के भरे सेयर गर्नु ल।
गाइज है, मुभी हेर्न आएको थियो, मुभी बन्द रहेछ। सके गाइज। अब एकैचोटि 7 बजी छ अरे, 7 बजी त को बस्छ? अहिले त कति त बजेको छैन, अहिले भर्खर कति 5-6 बज्दै रहेछ, 5 बज्दै रहेछ हो, 6 बजीसम्म त रड्डी हुन्छ। त्यही भएर हामी गएको अब यहाँबाट बन्द रहेछ क्या गाइज। ल गाइज, गरमले पसिना चुको हेर्न सक्नुहुनेछ है। अनि हामी चाहिँ कुल्फी खाँदै जाँदैछौँ। ल गाइज है, अहिले चाहिँ हामी केक दोकानमा आएको छौँ। अनि बर्थडे बोयहरूलाई चाहिँ थाहा छैन, यो चाहिँ स्पेसल हो हाम्रोबाट, हाम्रो तर्फबाट। केक हेर्न सक्नुहुनेछ। ए क्यामेरा मैला। हामीले यहाँ बर्थडे बोयहरूलाई केक चाहिँ लिइसकेको छौँ है। उनीहरूलाई चाहिँ एकदम सरप्राइज छ, थाहा छैन, दुईजना छ है बर्थडे बोय चाहिँ। अनि यहाँ केक दोकानमा यता छ, यो कहाँ हो थाहा भएन जग्गा त है, तर पनि त्यही हो, आइरहेको छौँ हामी। अब हामीले यहाँ के के किन्नुपर्ने हुन्छ र हामी चाहिँ सरप्राइज चाहिँ तिनीहरूलाई 12 बजी दिन्छौँ है। तिनीहरूले केही आइडिया छैन यसको बारेमा, हामीले चाहिँ हल्का सरप्राइज दिउँ भनेर सोचेको थियौँ है। अनि कर्मको बर्थडे चाहिँ भोलि हो नि त, अनि त्यही भएर आज बेलुका 12 बजी चाहिँ ठ्याक्कै त्यसको बर्थडे हुन्छ। अनि त्यही प्रकारले हामीले प्लान मिलाएको। ल गाइज, के हुन्छ हेरौँ बेलुका। हुन्छ भन्नुहोस् न फेरि केक।
600 रुपियाँ।
हजुर केक छ है।
केकको 600। अनि यो टोपी
केकको 600 रुपियाँ, क्यान्डलको 100 रुपियाँ, टोपीको 100 रुपियाँ,
हजुर
केटा 800 800।
टोटल 800 रुपियाँ।
हुन्छ। ल गाइज है, हाम्रो चाहिँ 800 रुपियाँ भइसकेको छ। ल अब चाहिँ अब हामी रुमतिर लाग्नेछौँ। हामी चाहिँ आज पपुलरमा बसेको छौँ। खासमा चाहिँ देउराली बस्छौँ भनेर आएको थियौँ है, तर देउरालीमा चाहिँ भएन बास, अनि पपुलरमा बस्यौँ। अहिले चाहिँ हामी दुई भाइ चाहिँ टक्कसँगले यहाँ टिनमा झुला झुल्दैछौँ है। अनि कस्तो छ फिल? ओ फिलिङ कस्तो छ?
बब्बाल मजा आइँदैछ नि यहाँ त है।
यो चाहिँ हामी कहाँ आयौँ अहिले?
हामी यहाँ सिनेमा आयो
नामै थाहा छैन। सिनेमा हेर्ने ठाउँ हो। अघिको सिनेमा हेर्ने ठाउँमा चाहिँ गाइज होइन, मुभी 2 बजीदेखिकै स्टार्ट भएर पनि सकिसकेछ कि के हो?
होइन हौ, हामीले चाहेको मुभी चाहिँ 2 बजी सकेको।
सकेको। हामीले चाहिँ काफले मुभी हेर्ने प्लान बनाएर आएको थियौँ, तर त्यो चाहिँ 2 बजी सकेछ। अनि अर्को मुभी चाहिँ थियो, त्यो चाहिँ 7 बजीदेखिको सुरु हुन्छ अरे, तर त्यो चाहिँ हामीलाई मनपर्ने थिएन, त्यसैले हामीले हेरेन।
त्यो नयाँ थियो दयाको त्यही नयाँ।
त्यो चाहिँ नयाँ मुभी थियो, तर त्यो हामीले हेरेन। अन्त अहिले हामी अर्को मुभी हेर्ने ठाउँमा आएको छौँ, यहाँ पनि सोधिरहेको छौँ, नत्र भोलि हेर्छौँ। अनि गर्मीले हालत हेर्न सक्नुहुनेछ, यस्तो भएको छ गाइज है, एकदम गाह्रो छ। चटपटे अहिले खानुपर्छ नि। अनि हाम्रो अर्को साथी चाहिँ यहाँ छ। अनि अहिले चाहिँ हामी यहाँ जान आँटेको है। जाउँ जाउँ, ए रोक त मनिष आएर। आहा यस्तो गरम छ गाइज, अहिले रातिको 6 बजिसक्यो होला, तर पनि यस्तो गरम छ गाइज।
ए मजा आएछ
अनि गाइज होइन, अहिले चाहिँ हामी यहाँ चढ्दैछौँ, हामी झापा लाग्दिएको चाहिँ।
कहाँ लाग्दैको भन्न।
अहिले हामी चाहिँ यस्तो ठाउँतिर छौँ, घुम्दैछौँ है। अनि हामी चाहिँ यहाँ मुभी सोध्नलाई गएको, भोलि आउँछौँ है। आज चाहिँ हेर्ने होइन, किनभने हाम्रो आधीहरू केटाहरू चाहिँ घर गइसकेको छ। अनि हामी चाहिँ केक लिनु आएको थियो नि त, त्यही हो। यहाँ मुभी हेर्ने ठाउँमा आएको।
छैन पिक्चर।
हाउसफुल 5 मात्रै भइरहेको रहेछ गाइज। यहाँ पनि अब भोलि मात्रै आउँछौँ। हाउसफुल 5 चाहिँ अहिले साह्रै पट्टि लागिरहेको रहेछ है, मैले नोटिस गरेकोमा। ल अब चाहिँ भोलि आउनुपर्छ, भोलि आउँ न कपाल काट्नु। अन्त खै पसिनाले गाह्रो पाऱ्यो गाइज। दामी क्याफे थिएछ यहाँ, भोलितिर आउनुपर्छ। यहाँ चाहिँ हाइप लेखेको रहेछ फोटो खिच्ने जग्गाहरू। वाह, अब चाहिँ हामी लाग्दिएको गाइज है। त्यही हो। अहिले चाहिँ हामी बिर्तामोडको सिटी सेन्टर आइसकेको छौँ है। यहाँको नजारा कुछ यस्तो छ, केटाहरूको हालत असली पसली भइरहेछ, यहाँ अनुहार कालो भइरहेछ, मेरो पनि ए कालो भयो अरे रातो भइरहेछ, मेरो पनि रातै भइरहेछ।
अम्बो गिटार बजाउने होइन।
गिटार दोकान रहेछ। अनि अब हामी यहाँभित्र पस्नेछौँ। किन्नु त केही किन्न आएको होइन गाइज, बस हेर्न आइदिएको, घुम्न आइदिएको। किनकि हामी अब घरिघरि बिर्तामोड त आइबस्नु पाइँदैन होइन केटा हो। अनि त्यसै कारणले। अरे ठुलो पो रहेछ त, म त फर्स्ट टाइम पस्दिरहेको छु गाइज बिर्तामोडको सिटी सेन्टर। म चाहिँ फर्स्ट टाइम, म केटाहरू त जहिले आइबस्छ, यिनीहरू त जहिले आइबस्छ, म मात्रै
यस्तो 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 चाहिँ हटा न चारको ल, यस्तो चाहिँ चार भएन नि त, यस्तो चाहिँ हटा न ल चारको।
म मात्रै फर्स्ट टाइम रहेछ गाइज। लाज पो लाग्यो भन्नु पनि। अनि अघि चप्पल किनेको थिएँ, यो कति भन्यो, 1500 नेपाली भन्यो है। अनि त्यही हो, अहिले आएर चाहिँ मलाई मन पर्नु छोड्यो चप्पल, अघिसम्म त ठिकै लागिरहेको थियो है। अनि आज मेरो आउटफिट अफ the डेको चाहिँ यस्तो छ, देख्छ कि देखेको छैन, यस्तो छ है। अनि त्यही हो।
भन्ने ठाउँमा है
यहाँ बिन यहाँ कोको कोला हुँदैछ है। अनि अहिले हामी कुछ यस्तो ठाउँमा छौँ, यहाँ चाहिँ हामीले चटपटे र कोक मगाएको छौँ है, कोको। अनि यहाँ चाहिँ कुछ यस्तोहरू रहेछ है, एकदमै दामी ठाउँ रहेछ। कफी यो के के रहेछ, मक्टाटी, रामेन, पानीपुरी, झोल मोमो, मिल्कसेक, चटपटे, चिकन रोस्ट के के रहेछ है।
झोल मोमो ए चार चार सिकुकी पनि थियो त।
यस्तो गर्मी छ गाइस, शीतल भयो अब त गाइस।
ओ my
कस्तो ल्याग भइदिन्छ मेरो त। अब चाहिँ हामी घुमघाम गरेर खाना खानलाई पसिसकेको छौँ। पपुलर होटेलमा बसेको छौँ आज। ला के भयो मेरो चाहिँ यस्तो ल्याग भइदिन्छ नि त गाइस, क्या फोन के ल्यागै भयो त गाइस। हामी चाहिँ पपुलर होटेलभित्र एन्ट्री गरिसकेको छौँ। यहाँको यो चाहिँ एन्ट्रेन्स हो है, तपाईँहरूलाई म भित्रको देखाउँछु अब खाना खाने ठाउँ। पसिदिउँ होइन गाइस, यस्तो छ। यो भित्र चाहिँ हो हाम्रो खाना खाने ठाउँ। अम्बो यहाँभित्र अलिक भए पनि शीतल रहेछ। आहा गाइस, हामी पनि अब त भिआइपी हो नि, यस्तो ठाउँतिर खाना खाना रोकेको छौँ आज हामी होइन। ल त्यही हो गाइस, अब यहाँ हात धुनुपर्ने हुन्छ, साथीहरूले हात धुँदैछ, ऊ केटाहरू यहाँ बस्नुको लागि झगडा खेल्दैछ। अनि यो चाहिँ पपुलरको खाना खाने ठाउँ हो, यस्तो छ है। अनि अब चाहिँ त्यही हो, खाना खाने हो, एन्ड त्यसको बाद चाहिँ हामी सुत्ने हो। आज चाहिँ एकदमै बेसी गल्यौँ है केटाहरू, कस्तो गलेन?
एकदम गलिरहेको छु। हामी त झन् हराएको थियो यो कुकुरले गर्दा होइन।
ए मैले गर्दा पो हराउने थिएँ, तिमीहरू अझ उतै जाँदै थिएछस्।
त्यही हो गाइस, अब चाहिँ एकछिन हात धोइहाल्छु, त्यहाँदेखिको खाना आउँछ, खाना देखाउँछु तपाईँहरूलाई, अनि खानुपर्छ। आजको भ्लग मजा आउँदै होला है तपाईँहरूलाई पनि हेर्नु। अनि मलाई त एकदमै मजा रमाइलो भइरहेछ। ल गाइस, भात खाऊँ अब। खाना आइसकेको छ, मैले खानु पनि थालिसकेँ है। भर्खर इन्स्टाग्राममा लाइभ बसिरहेको थिएँ, त्यसैले मैले उयो गर्नु पाएन है। अनि केटाहरू पनि खाँदैछ।
त्यो गोर्खेसित बोल्ने नाम के
ओइ खानाको रिभ्यू भनिदिइहाल, कस्तो छ खाना?
10मा।
तँ दामी। ओइ खाना कस्तो छ? ओइ केटा खाना कस्तो छ?
इन्स्टामा चाहिँ केबाट आउँछ है? इन्स्टाग्राममा नाम केबाट आउँछ है त्यसको?
ओइ ए फुपू खाना कस्तो छ?
हामी हेर्नु त खाएको
खाना चाहिँ हाम्रो आन्टीले बनाइदिनु भएको है, एकदमै मिठो छ। होइन लाइभ होइन, भिडियो मात्रै हो। आन्टीलाई धेरै धेरै धन्यवाद यस्तो मिठो खाना दिनुभएकोमा।
आन्टी भोलि पनि यस्तै मिठो खाना बनाएर दिनुहोस्। हुन्छ। हामी खाना खाँदैछौँ है। मासुहरू पनि छ। अनि त्यही हो, पपुलरको दृश्य हेर्न सक्नुहुनेछ तपाईँले, तपाईँहरू पनि आउनु सक्नुहुनेछ। ल गाइस अब खाएर भेटौँ।
गाइस यो चाहिँ अर्ग्यानिक होला गाइस, यो चाहिँ नि निलो हो कि अर्ग्यानिक हो?
अर्ग्यानिक है।
अर्ग्यानिक हो साँच्चै भनेको।
खाना कस्तो छ फुपू?
मिठो होइन हो, दुई थाल खानु।
यस्तै छ गाइज। ल अब चाहिँ खाना खाएर भेट्छु। छ तर हाम्रो सरप्राइज चाहिँ कामयाब भएन, किनकि यो चाहिँ उयो भयो नि त होइन गाइज, यो चाहिँ रिसाएर हिँडिहाल्यो हो त्यहाँबाट। अनि हामीले कति रोक्यौँ, यसलाई पक्र्यो पनि हो, तर यो 12 बजीभन्दा अगाडि आएर प्लानै चौपट भयो। तर त्यस्तो पनि भएको छैन। अहिले लगभग 11:54 कति भयो है टाइम? ए 11:55 चाहिँ भएको थियो है। 5 मिनट रोकेको भए चाहिँ प्लान सक्सेसफुल हुन्थ्यो, तर 5 मिनट चाहिँ रोक्नु सकेन है। केही छैन। बर्थडे भयो, ए बर्थडे भयो,
बर्थडे boy पिसाब गर्नु
कस्तो छ बर्थडे भयो? ह्याप्पी बर्थडे। 5 मिनट छ अब, ह्याप्पी बर्थडे। त्यहाँ यसलाई गाइस 5 मिनट रोक्नु थियो क्या यी अब झन् 4 मिनट मात्रै रोक्नु थियो क्या गाइस। च्या रड्डी भयो, प्लान रड्डी भयो, तर केही छैन। नो वरिस, बर्थडे बोय खुसी भयो, दिदी पनि खुसी छ होइन। ल
मैले त तर त्यो सुताउनु त पुरै कोसिस गरेको नि, ठुल्ठुलो आँखा पारेर हेरिरहेको थियो।
1 2 3 ल। Happy birthday to you, happy birthday to you, happy birthday dear Karma and Choge, happy birthday to you. Guys होइन, हाम्रो प्लान सक्सेसफुल नभए पनि 12 बजी नै काट्यो केक चाहिँ है, त्यही चाहिँ खुसी लाग्यो। ए बर्थडे boy, ए happy birthday, ए happy birthday, happy birthday dear Kage, happy birthday to you. ल ल ल केक लु ल ल ल ल,
च्वाट्टै
दुईजना सँगै काट्न, दुईजना सँगै। हाम्रो यहीँबाट भिडियो हाल्न तेरोमा। ल 1
यहाँ होला बिस्तारै गर्न।
birthday to you, happy birthday to you. यहाँ हाम्रो केटाहरू चाहिँ यता छ सबैजना। अब गाइज होइन, खा खा खा। अँ अँ अँ
गल्दैन हौ अलिक। के हुँदैन, मुख धुन्दाउँछ, मुख धुन्दाउँछ।
अँ अँ गाइज प्लान सक्सेसफुल भएन। बर्थडे बोय तिम्रो उयो भन है, कस्तो छ एक्सपिरियन्स भनिहाल न तेरो अहिले राइट now experience कस्तो छ?
यो मुला
राम्रो छ, एकदम खुसी।
राम्रो छ। तेरो कस्तो छ? खुसी? ल खाइदे खुवाइदे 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 खुवाइदे।
अलिक खाना डल्लै खाना खाना
ल ल बर्थडे बोयहरू खाउ खाउ, तिमीहरूकै हो आज बर्थडे।
ह्याप्पी बर्थडे साथी।
अँ अँ
ह्याप्पी बर्थडे।
ल बर्थडे बोयहरूको अब ट्रिटमेन्ट, बर्थडे बोयको ट्रिटमेन्ट होइन गाइज।
खानु लाग्दैन, मैले त खुवाउनु पऱ्यो नि त।
यहाँ यी अब यहाँ कस्तो छ केटा एक्सपिरियन्स? खतरा कस्तो छ अरे एक्सपिरियन्स?
मलाई त मजा लागिरहेछ, तर गर्मी खतरा छ होइन।
गर्मी चाहिँ गाइज यहाँ पसिना हेर्नु देख्दै होला।
म खान्छु।
ए यस्तो छ।
होटल पुग्यो भने
ए मेरो पनि भिडियो बनाइदिए छोड न, म म पनि दिन्छु के म दिएको छैन।
एक एकजना एक एकजना खिचिदिन्छु। मेरो पनि खिच्दैन यसलाई, अब बर्थडेको फोटो हालिदिनु पऱ्यो होला।
यहाँ बस्न छोकेर बस्न हो के हो?
खदा भए चाहिँ ठिकै हुँदैछ है, खदा गर्दै गरेको।
Happy birthday साथी,
फोटो खिच्दैन, बर्थडे फोटो।
खान।
बस्छ ल, सोलो सोलो।
Happy birthday.
मेरो खिच्दा कहाँ राखेछ?
बर्थडे बोयहरूको हालत। अनि
अहिले सार्दा हुन्छ हौ।
बर्थडे बोय यसको चाहिँ बर्थडे आज होइन, यसको चाहिँ अस्ति थियो, तर पनि यसलाई पनि दिएको होइन, किनकि हाम्रो साथीहरूमा चाहिँ त्यस्तो हुँदैन नि त। अनि यहाँ सरप्राइज चाहिँ सक्सेसफुल भएन, 5 मिनटको मात्रै फरक हो, 5 मिनटमा त केही हुँदैन है।
दाजुभाइ बर्थडे
ठिकै छ गाइज।
है हामी चाहिँ फेरि पनि हिजो यो कोक खाएको जग्गामा आइसक्यो। अहिलेसम्म हाम्रो कोकको बोतल पनि छ। हाम्रो चाहिँ मर्निङमा चिया पनि आइसकेको छ है। यहाँ फ्यान पनि चल्दैछ होइन। अनि एकदमै बेसी गर्मी छ, आज चाहिँ डे 2 हो। अनि हामी चाहिँ फर्स्ट चाहिँ बिहानै चिया खान आएको, यसरी हावा आउँदैछ होइन मजाले। अनि त्यही हो गाइस, आज चाहिँ के के हुन्छ म त्यो तपाईँहरूलाई बादमा भन्छु। अनि अहिले चाहिँ त्यही हो, चिया खानु मात्रै आएको। अनि राति चाहिँ निन्द्रा पुगेको छैन, गर्मीले गर्दाखेरि सुत्नु सकेन है। अनि केटाहरू चाहिँ यता छ,
तर हिजो हामी ग्रुपमा ऐनामा खेलेको छ त है।
सबैजनाले खाँदैछ चिया। अनि हामीले पनि अब हामी दुईजनाले चाहिँ ब्ल्याक टी खाँदैछ, अरूले चाहिँ सबै दुधको खाँदैछ है। त्यो गाइस अब चिया खान्छु अनि भेट्छु। अहिले चाहिँ हामी बिएमसी हस्पिटल होला, यहाँ चाहिँ अर्कै नाम छ तर बिएमसी हस्पिटलै भन्दैछ। बिएमसी हस्पिटलै होला है। पसिना निक्लेको हेर्न सक्नुहुनेछ मेरो, आम्मा कस्तो डेड गर्मी छ है। अनि यहाँभित्र चाहिँ हेरौँ के के छ नजारा। यहाँ चाहिँ कुछ यस्तो ग्रिनरी रहेछ, ग्रिनरी।
यस्तो दिएन भनेको क्या।
वाह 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 वाह, कुछ यस्तो नजारा रहेछ। हामी बुद्ध भगवान्को स्ट्याचु बनाएको रहेछ क्या गाइस यहाँ चाहिँ। अनि यस्तो रहेछ है बिएमसी हस्पिटलको भित्र चाहिँ यस्तो छ, हेर्न सक्नुहुनेछ। यो चाहिँ अस्पताल। ल गाइस खाना पनि आइसक्यो है, केटाहरूले टक्कसँगले। यता छ बर्थडे बोय आजको होइन, अनि यता छ, अनि केटाहरू यता पर्खिरहेको छ। हामी चाहिँ अब खाएको टेस्ट हानिदिउँ है।
सुरु गरे है यो केटा हो, सुरु गरे है।
हामीले चाहिँ fried rice, chicken fried rice मगाएको छ। अनि हाम्रो मामाले ल्याइदिनु हुँदैछ फ्राइड राइस चाहिँ। हेरिदिउँ कस्तो छ अब fried rice. Okay guys, fried rice taste. एकछिन।
देखि चुइक चुइक जुत्ता जुत्ता चुइक चुइक सुनिस्। खै यो कसलाई हो?
कसलाई हो?
खाना सुन्ने जस्तो बेला सिक्नु त्यो तर्छ
मामा यहाँ एकजनालाई नपुगिछ यहाँ।
मेरो चाहिँ के भयो? म एकजना दुईजना अझ एकजना छ।
बर्थडे बोय कस्तो लाग्यो?
राम्रो लागिरहेको छ।
यहाँ आउँदैन सक्छ नि अनि त्यो भएर यस्तो।
मिठो रहेछ गाइज।
मामाले ल्याउनु भएको हातमा मिठो रहेछ।
ए अलिक अलिक तान्नु फेरि के तान्नु म?
यो त यो मेरो यो
मेरो आएन।
माल पो छुँदैन
छैन
सोध्नु त्यसलाई, सोध्नु।
अहिले चाहिँ हामी स्विमिङतर्फ
तेरो कति छ अहिले बाबु?
1000 रुपियाँ ठप्रा
जाँदैछौँ है। त्यही हो, यहाँ छ एउटा केटा,
30। हस्पताल क्या भएको
उयो भन्न।
पुल चाहिँ यही हो है। अनि यस्तो छ, खेलेको भिडियो चाहिँ बनाउनु पाएन किनकि हिजै बनाइसकेको थिएँ नि त खेलेको भिडियो चाहिँ। अनि हरिस हुन्छ तपाईँहरूलाई पनि भनेर। अनि यता चाहिँ फुटसल पनि रहेछ है। अनि उतापट्टि चाहिँ क्रिकेट पनि रहेछ। क्रिकेट चाहिँ भएको छैन, फुटसल भइरहेको छ। त्यो आजको दिन चाहिँ यस्तै गइरहेको छ। यहाँ स्विमिङ खेलाइ चाहिँ 4 घन्टा जति भयो होला, बेसी पनि भयो होला। अनि यो स्विमिङ पुल चाहिँ कस्तो यस्तो छ। ल अब चाहिँ हामी रुमतिर लागेको गाइज। ल दर्शक बहिन, अब चाहिँ हाम्रो बर्थडे बोयको केक कट हुन गइरहेको छ।
होइन, अब यस्तो म बस्नुभन्दा पनि अब भाइलाई अब कर्म भाइको अब सबैजना भाइहरू उतैबाट आउनुभएको, माने भन्ज्याङबाटै।
अनि ब्याकग्राउन्ड चाहिँ यस्तो छ। हजुर हजुर, मान्यो हुन्छ।
बुढो मान्छेसँग कहाँबाट भेटाएछ भन्छ नि त त्यो केटा उता पनि क्या। उही यो बुढो त अब सुवास मेचे आउँथ्यो अरे यहाँ पहिले फुटबल खेल्नु भन्नु कि त्यहाँ सुवासले चाहिँ
तपाईँ भनेको गाब्रेल दाहरू चिन्नुहुन्छ?
सोधेन
गाब्रेल दाहरूले चिन्नुहुन्छ?
सोधेन, सुवास मेचे बुढा दाइलाई भेटायो भन ल।
भाइ त्यहाँ गाडेर चाहिँ बाल न दुइटै
होइन होइन, गाड्नु पर्दैन, यस्तो यसरी यसरी
एउटा चाहिँ हातमा घुमा कि।
म यो गर्छु कसलाई ल भयो
यसरी यसरी क्या। ल, के अरे मेरो राजाको नाम कर्मा तामाङ।
कर्म
ल आज हाम्रो कर्मा भाइको चाहिँ
ल ल ल, happy birthday, happy birthday to you, happy birthday dear.
आज सबै भाइ यता सबै आज हाम्रो कर्मा भाइ अनि लगायत सम्पूर्ण सबै भाइहरू दार्जिलिङबाट आउनुभएको रहेछ।
ल अब चाहिँ गाइस होइन, मेरो चाहिँ फोनको स्टोरेज सक्यो, अनि मैले फेरि अर्को फोनबाट बनाउँदैछु भ्लग।
आज उहाँको बर्थडे सेलिब्रेसन गर्न चाहिँ नेपालमा आउनुभयो होइन।
कस्तो धोका दिन्छ क्या यस्तो बेलामा चाहिँ स्टोरेज।
अनि मैले पनि यही क्रममा भाइहरूसँग भेट्ने मौका पनि पाएँ र ठ्याक्कै भन्ज्याङको हुनुहुँदो रहेछ सबैजना।
हजुर
माने भन्ज्याङमा मैले धेरै पहिले फुटबल पनि खेलेको, राजाले नाम पनि लिनुभयो, उहाँ मेरो साथी हो, उहाँलाई पनि भन्नुहोला। र कर्मलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना र उत्तरोत्तर प्रगतिको शुभकामना भन्दै कर्मा भाइको तर्फबाट अब
केक काटाइ
अनि केक है त सेलिब्रेसन गर्ने। अब नेपालको गर्मी छ, चिसोबाट आउनुभएको, केही पनि रमाइलो गर्नु होला, अरू केही पनि छैन।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Karma.
Happy
Happy birthday to you.
Karma.
God bless you. God bless you.
होइन, सुरुमा मेरो कर्मा भाइलाई नै हो नि त।
Dear Karma. Happy birthday to you.
ल, thank you, thank you.
अलि हट्दा दिपक, अलिक दिपक, अलिक हट्दा।
Guys, आज चाहिँ लास्ट डे अफ झापा है। अनि आज चाहिँ हामी रुमबाट निक्लेर गाडी खोज्न निक्लिसकेको छौँ। रुम चाहिँ हाम्रो यहाँ हो। रुमको हालत चाहिँ तपाईँहरूलाई देखाउँदिनँ म, किनकि रुमको हालत देख्यो भने तपाईँहरू तर्सिनुहुन्छ होला। 2 दिन बस्यो अनि हिजो चाहिँ त्यति साह्रो गर्नु पाएन के पनि है। त्यही हो, फर्स्टमा हामी त्यस्तै घुम्नु निक्ल्यो सिटी सेन्टरपट्टि, त्यहाँदेखिको हस्पिटल आयो, हस्पिटलमा सानो काम थियो त्यो गऱ्यो, त्यहाँदेखिको पिक्चर हेर्नु गयो, त्यहाँदेखिको स्विमिङ खेल्नु गयो। कहीँ भिडियो बनाउनु पाएन आधी जग्गामा, किनकि मेरो हिजो चाहिँ स्टोरेज फुल भएर कहीँ भिडियो बनाउनु पाएन, त्यसको लागि माफी चाहन्छु। अनि त्यही हो, साथीको फोनबाट बनाएको छु एक कतिवटा भिडियो, त्यो पठाइहाल्छु मेरोमा हो। अनि अब चाहिँ हामी निक्लिसकेको छौँ, यो रुममा बसेको थियो। अनि अब चाहिँ हामी निक्लेको है घरतिर। अनि राति निन्द्रा नलागेर गर्मीले प्लस मच्छरले गर्दा एकदमै गाह्रो पऱ्यो गाइज है। अनि निन्द्रा पनि मजाले पुगेको छैन, अब घरबाट मात्रै सुत्नु हुन्छ। गाइज अब चाहिँ हामी निक्लेको यहाँबाट। गाइज अहिले चाहिँ म फाइनली झापादेखि घर आइपुगिसकेको छु। र त्यही हो, झापामा त एकदमै गरम थियो, हाम्रो त हेर्न सक्नुहुनेछ दिन बिग्रिरहेको छ, पानी परिरहेको छ। तर मलाई चाहिँ यस्तै ठिक लाग्यो है, किनभने त्यो घाममा बसेर तर्पिनुभन्दा चाहिँ होइन, बरुभन्दा पानीमा मस्तले बस्यो, जाडो चिसो पनि होइन। तल त एकदमै बेसी गर्मी थियो, आम्मामा 2 दिन चाहिँ बिजोकै परियो होइन। अनि सेकेन्ड दिनमा चाहिँ मैले त्यति साह्रो भिडियो बनाएन भनौँ न, किनकि सेकेन्ड दिनमा चाहिँ हस्पिटलतिर पनि हल्का काम थियो। सो त्यही भएर मैले सेकेन्ड दिनमा त्यति साह्रो भिडियो बनाउनु पनि पाएन होइन। अनि त्यही हो गाइज, आशा गर्छु हजुरहरूलाई यो भिडियो मन पर्यो होला भनेर। र मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला, नमन परे पनि गरिदिनुहोस् होला। र योपट्टिको हात पुरा दुखिरहेको छ, हिजो स्विमिङ पुलमा चाहिँ एकपल्ट मजाले डह्रो लडियो चिप्लेर होइन, त्यसले गर्दा यहाँ भेटेर अलिक डह्रो दुखिरहेको छ। त्यही हो, दिनको हालत यस्तो छ हाम्रो गाउँको। अहिले पानी परिदिरहेको छ चट्टसँगले होइन, फोनमा त त्यो पानी परेको देखिँदैन रहेछ। सो गाइज या आजको लागि यति नै, फेरि पनि यस्तो नयाँ भ्लगमा भेटौँला, तबसम्मको लागि बाई बाई। अनि त्यही हो, अब फेरि एक महिना बाद त आउँछ होला भ्लग त होइन। ओके गाइज, अर्को भ्लगमा भेटौँ।